गोलबद्ध हामी हुन्छौँ र हामी सबैलाई बिएसएमा पनि सबैलाई म अगाडि आइदिनु।
नेपाल महिला सामुदायिक सेवा केन्द्रद्वारा सञ्चालित नेतृत्वमा समुदाय कार्यक्रमको सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा द्वन्द्व प्रभावित महिलाको जीविकोपार्जन, मनोसामाजिक स्वास्थ्य र सामाजिक नेतृत्व विकासका लागि सञ्चालन गरिएका गतिविधिको वित्तीय तथा भौतिक प्रगति सार्वजनिक गरिएको छ।
हजुर, यतापट्टि पुरै लाइनमा यतापट्टि बसिदिनु होला। हजुरहरू आउनु अगाडि आउनु। मजालाई सरहरू म्याडमहरू।
उक्त कार्यक्रमको अवसरमा शान्तिद्दिप प्रज्वलन गरिएको थियो। उक्त शान्तिद्दिप प्रज्वलन कार्यक्रममा रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा घरती, जिल्ला समन्वय समितिका उपप्रमुख कर्मलाल परियार, प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, पत्रकार, 10वटै पालिकाका स्थानीय तहका प्रमुख प्रतिनिधि, उपप्रमुखहरू, यसैगरी पत्रकारहरू, विभिन्न सरोकारवालाहरूको उपस्थितिमा उक्त शान्तिद्दिप प्रज्वलन कार्यक्रम भएको थियो।
हस्, अब म समन्वय प्रमुखज्यूको हातमा मैनबत्ती, हिजो मैनबत्ती हजुरले यहीँ दिइहाल्नु अनि चाहिँ सुरुमा हजुरहरू तिनजनाले यो मैनबत्तीलाई चाहिँ पहिला प्रज्वलित बत्ती लिनु होला। सिडिओ साहब, समन्वय समितिको उपप्रमुखज्यू र मेयर साहब, हजुरहरू तिनैजनालाई पहिला त्यो मेनबत्तीलाई अनि त्यसैबाट हामी प्रार्थना।
शान्तिद्दिप प्रज्वलन कार्यक्रम भने सहिदहरुको सम्मान अर्थात् सहिदहरूप्रति मौन धारण व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै उक्त शान्तिद्दिप बालिएको थियो। नेपाल महिला सामुदायिक सेवा केन्द्रको आयोजनामा उक्त कार्यक्रम भएको थियो र कार्यक्रम पश्चात नेपाल महिला सामुदायिक सेवा केन्द्रका दिनेश सुवेदीले प्रस्तुतिकरण समेत गर्नुभएको थियो। रोल्पा उद्योग वाणिज्य सङ्घको सभा हलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। शान्तिद्दिप प्रज्वलनको केही झलक हेर्नुहोस्।
ताली बजाइदिनु होला। अब समन्वय प्रमुख के अरे मेयर साहब, सिडिओ साहब सबैले बाल्दै हुनुहुन्छ। अब हजुर ठिक छ। अब यही बत्तीमा हजुरहरूले पनि बालेर मैले सिडिओ साहबलाई पनि एउटा बत्ती लिइदिन अनुरोध गर्छु कि एउटा भए पुगिहाल्छ। हजुर, अनि समन्वय प्रमुखज्यू, उपप्रमुखज्यूले पनि एउटा लिनु होला। हजुर, एउटा बलेकै लिनुभयो भने हजुर, बलेकै लिनुभयो एउटा भए पुग्छ। हजुर, अब सिडिओ साहबसँगै यतापट्टि, सिडिओ साहबसँगै यताको अरू साथीहरूले यसरी हजुर हो त्यताबाट पालै पालो एक एक गरी लाइनै बाई लाइन हजुरहरूले बाल्दै जानुहुन्छ। एकले अर्कालाई, अर्कोले अर्कालाई पास गर्दैछ। हजुर हजुर यसरी, हजुर यति, हजुर यहाँबाट यहाँ यसरी पास गर्दै। हामी सबैले एउटा सर्कल पुरा हुन्छ, यसले बत्तीको सर्कल पुरा हुन्छ, यो हुँदै जान्छ। अनि हजुरहरूले चाहिँ अलिकति यस्तो ठाडो बनाएपछि चुन सक्छ, अलिकति तेर्सो पारेर मनन गर्नुहुनेछ। देशमा शान्तिको लागि हामी के गर्न सक्छौँ, विश्वमा शान्ति कसरी प्राप्त होला, हामीले गर्ने कामले पनि शान्तिकै लागि रहेको हामीले महसुस गर्न सक्छौँ। हजुर हामीले गर्ने काम सबैले कहीँ न कहीँ शान्तिसँग अन्तर सम्बन्धित छ। हामीले कतिको जीवनमा यसले त्यस कुरालाई हामी सम्झिन सक्छौँ। हजुरहरूले काम गरिरहँदा आफूलाई आफ्नो काममा खुसी भएको क्षणलाई पनि सम्झिन सक्छौँ आज, किनभने हामी हरेक महत्त्वपूर्ण व्यक्तित्वहरू छौँ यहाँ आज, होइन? कोही चाहिँ एकदमै अति व्यस्त, अति महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ भने बाँकी हामी विभिन्न किसिमको आफ्नो समुदाय, आफ्नो क्षेत्र, आफ्नो निकायहरूमा चाहिँ एकदमै ठुलो भूमिका निभाइरहेका छौँ। त्यसमा आफूलाई खुसी लागेको क्षणलाई हजुरहरूले सम्झिन सक्नुहुन्छ, होइन? यो बत्तीलाई बाल्दै गर्दा, सर्कल पुरा हुँदै गर्दा। हजुर, अब मलाई चाहिँ यहाँ फोटो खिच्ने साथीहरूलाई पनि म बत्ती बालेर चाहिँ सर्कलमै सामेल हुनको लागि अनुरोध गर्छु। यसलाई फोटोलाई बन्द गर्नुभयो भने हुन्छ, फोटो खिचिरहनु नपर्ने हेरेको छौँ। अब चाहिँ हजुरहरूले कम्प्लिटली आफ्नो बत्तीमा एकचोटि ध्यान आकृष्ट गर्न म अनुरोध गर्छु र म चाहिँ अलिकति थोरै हजुरहरूलाई यो यात्रामा लान चाहन्छु। बत्तीलाई हेर्दै गर्दा हजुर हाम्रो यो साझा प्रयासले विशेष गरी द्वन्द्वलाई न्यूनीकरण गर्न र सबैको जीवनमा शान्तिको बाटोमा हिँड्नको निम्ति, शान्तिको अनुभूति गर्नका निम्ति फेरि पनि योगदान पुगोस् र विश्व समुदायदेखि नेपालको गाउँ गाउँ टोल टोलमा जुन किसिमको हामी द्वन्द्वले पीडामा छौँ, उहाँहरूको जीवनमा थोरै भए पनि उज्यालो छरोस् र द्वन्द्वको कारणले हाम्रो देशको सशस्त्र द्वन्द्व, त्यस पश्चातका अन्य द्वन्द्वहरूमा जसले वीरगति प्राप्त गर्नुभयो, जसले शहादत प्राप्त गर्नुभयो, त्यो जुनसुकै पक्षबाट होस्, जुनसुकै किसिमले मृत्युवरण गरोस्, आज उहाँहरूको आत्मालाई शान्ति मिलोस्। त्यसै गरी अहिले पनि धेरै नागरिकहरू बेपत्ता अवस्थामा हुनुहुन्छ। उहाँहरू जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ उहाँहरूलाई आज हामी सम्झिन्छौँ र उहाँहरूलाई पनि शान्ति मिलोस्। जहाँ हुनुहुन्छ उहाँहरूको जीवन, उहाँहरूको या मृत्युवरण अवस्थामा होस् या उहाँ जीवन्त हुनुहुन्छ, उहाँलाई जुन प्रकारमा हुनुहुन्छ उहाँलाई शान्ति चाहिँ प्राप्त होस्। त्यसै गरी हामीसँग घाइते अङ्गभङ्ग हुनुभएका परिवारका सदस्यज्यूहरू, उहाँहरूलाई पनि आज थप उहाँहरूको जीवनमा शान्ति मिलोस्, आत्माले शान्ति पाओस्। विशेष गरी कति अहिले मृत्युवरण गरिसक्नु भएको छ, घाइते अपाङ्गता पनि व्यक्तिहरू हामीसँग हुनुहुन्न, उहाँहरू तत्कालीन अवस्थामा घाइते हुनुभयो, उहाँहरूको आत्माले शान्ति पाओस्। र यसै गरी गम्भीर प्रकृतिको यौनजन्य हिंसाहरू खपिरहनु भएको छ। रोल्पामै त्यस्ता खालका घटनाहरू हजुरहरूले कतिलाई थाहा पनि छ। त्यो खालको थुप्रै किसिमले पीडित पनि बन्नुभयो। त यौनजन्य हिंसा पीडित व्यक्तिहरूलाई चाहिँ हामीले समेट्न सकेनौँ। कतिपय अवस्थामा हाम्रो सामाजिक परिस्थिति त्यस्तै छ, सम्झिन सकेनौँ। त्यसमा चाहिँ हामी उहाँहरूप्रति माफी पनि चाहन्छौँ र उहाँहरूको जीवनमा फेरि पनि शान्ति होस्, उहाँहरूले पनि न्यायको निम्ति अग्रसर भएर यो राज्यले उहाँहरूलाई न्याय दिन सकोस्। तपाईँ हामी पनि त्यसमा चाहिँ एउटा अभिन्न अङ्गको रूपमा छौँ, हामीले पनि गर्न सक्ने काम गरिरहेका छौँ, अझ पनि गर्न सकौँ र राज्यलाई प्रेरणा मिलोस्। सत्य निरूपण तथा मेलमिलाप आयोग चाँडै गठन भएर त्यो कामलाई चाहिँ सफलता मिलोस् र यो देशमा चाहिँ द्वन्द्वको एउटा बाँकी रहेको काम पनि पुरा होस् भनेर चाहिँ यो भन्दै हामी सबैलाई, उहाँहरू लगायत हामी सबैलाई एउटा शान्ति मिलोस् र द्वन्द्व यस्तो खालको द्वन्द्व कहिले हुन नहोस्, हामी शान्तिको बाटोमा अग्रसर हुन सकौँ भन्दै यो बत्तीलाई चाहिँ अगाडिको ट्रेमा चाहिँ समर्पित गरिदिन हुन अनुरोध गर्छु। एकजना साथीहरू कमलाजी अथवा हाम्रो मनकलाजीहरू, तपाईँहरूले चाहिँ यो बत्तीलाई चाहिँ ट्रे चाहिँ अगाडि लिइदिनु हुन अनुरोध गर्छु। सर म्याडमहरूले त्यसमा राख्नुहुन्छ बत्तीलाई, अनि हामी यो बत्तीलाई चाहिँ बाहिर हामी प्रकृतिसँग यसलाई चाहिँ ननिभाइकन प्रकृतिमा त्यहाँ राख्छौँ। यो कम्प्लिट रूपमा बलेर प्रकृतिमा जानेछ र आकाशमा यसले चाहिँ प्रकृतिसँग सामेल हुनेछ र यसले चाहिँ शान्ति प्राप्तिको बाटोमा योगदान पुर्याउनेछ। धेरै धन्यवाद हजुरहरू सबैजनालाई।